ओखलढुङ्गामा नेपाली सेनाको गणपति ट्रफी प्रतियोगिता २०८१ सुरु भएको छ। दुर्गा बक्स गण ओखलढुङ्गाको आयोजनामा प्रतियोगिता आजबाट सुरु भएको हो। ओखलढुङ्गाका निमित्त प्रमुख जिल्लाधिकारी वेदनिधि खनाल र दुर्गा बक्स गण ओखलढुङ्गाका गणपति एवं प्रमुख सेनानी विजय प्रकाश आङदेम्बेले खेलाड़ीहरूलाई भलिबल हस्तान्तरण गरेर प्रतियोगिताको शुभारम्भ गर्नुभएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै गणपति ट्रफी प्रतियोगिताले क्षमतावान खेलाडी पहिचान गर्न महत्वपूर्ण भूमिका खेल्ने र यस प्रतियोगिताबाट बाहिनीपति, पृतनापति हुँदै प्रधान सेनापति ट्रफी प्रतियोगितासम्म पुग्न सहयोग पुग्ने गणपति एवं प्रमुख सेनानी आङदेम्बेले बताउनु भएको छ।
गणपति ट्रफी भनेको सबैभन्दा महत्त्वपूर्ण ट्रफी हो। सबैभन्दा पहिला प्रतिभावान खेलाडीहरूको पहिचान गर्ने र सबैभन्दा पहिलो ट्रफी नै यो गणपति ट्रफी भएकोले यो ट्रफीबाट खेलाडीहरूको वास्तविक पहिचान गरी उक्त खेलाडीहरू क्रमशः बाहिनीपति ट्रफी, पृतनापति ट्रफी हुँदै अनन्त प्रधान सेनापति ट्रफीमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने मौका पाउँदछ। नेपाली सेनाले आफ्नो धेरै खेलाडीहरूलाई राष्ट्रिय खेलाडी समेत बनाइसकेकाले सम्पूर्ण खेलाडीहरूलाई विशेष शुभकामना दिन चाहन्छु।
उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै निमित्त प्रमुख जिल्लाधिकारी खनालले देशको रक्षा र निर्माणमा नेपाली सेनाको भूमिका महत्वपूर्ण रहेको बारे चर्चा गर्दै नयाँ क्षमतावान खेलाडीको पहिचान गर्न प्रतियोगिताले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
राष्ट्र, राष्ट्रियता, अखण्डता र राष्ट्रहितका लागि विभिन्न क्षेत्रमा योगदान दिँदै आएको छ र रगत बलिदानको एउटा गौरवपूर्ण इतिहास बोकेको नेपाली सेना छ। विपद व्यवस्थापनको क्षेत्रमा खेल र समाज निर्माणको लागि यहाँहरूको योगदान महत्त्वपूर्ण छ र त्यो योगदानको हामी खुलेरै प्रशंसा गर्न चाहन्छौँ।
प्रतियोगितामा गणभित्रका 6वटा गुल्मका 121 खेलाडीको सहभागिता रहेको छ। आजको उद्घाटन खेलमा क गुल्म र ख गुल्मबीच भएको भलिबल प्रतियोगितामा क गुल्मले जित हासिल गरेको छ। प्रतियोगिता यही फागुन 15 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिता अन्तर्गत फुटबल, भलिबल, बास्केटबल लगायत विभिन्न विधामा प्रतिस्पर्धा हुने दुर्गा बक्स गण ओखलढुङ्गाले जनाएको छ।